हेलो गाइज, म फेरि आइसकेको छु ट्रिगोनोमेट्रीको नयाँ भिडियो लिएर। यस भिडियोमा चाहिँ हामी यो क्वेसन स्क्रिनमा देखाइरहेको क्वेसनलाई सल्भ गर्नेछौँ र तपाईहरुलाई थाहा छ यो क्वेसनलाई सल्भ गर्नलाई हामीलाई एलएचएस तिरबाट सल्भ गर्नुपर्छ, किनभने यतातिर चाहिँ लाइक यसलाई हामी सजिलै यहाँबाट उतातिर डिराइभ गर्न सक्छौँ। किन गर्न सक्छौँ तपाईहरु यो अहिले गर्दाखेरि बुझिहाल्नुहुन्छ है त। अब यहाँ हेर्नुहोस्, यो जुन cos 5 theta छ त्यसलाई मैले लेखिहालेँ एलएचएस तिर है त। अब यो cos 5 थीटालाई म के गर्न सक्छु भने cos 3 theta plus 2 theta लेख्न सक्छु है। 5 थीटालाई चाहिँ मैले 3 प्लस 2 5 हुन्छ, त्यही भएर 3 थीटा प्लस 2 थीटा लेख्न सकेँ। अब तपाईहरुलाई लाग्छ होला 4 थीटा प्लस थीटा पनि त 5 थीटा हुन्छ, सो मैले यसरी किन लेखिनँ भनेर तपाईहरुलाई लाग्न सक्छ नि त। किनभने हामीसँग यो 3 theta cos 3 theta cos 2 theta दुईटैको formula available छ है। cos 3 थीटाको यहाँ छ, cos 2 थीटाको फर्मुला के हो त्यो तपाईहरु आफै भन्नु होला है त। अब यहाँ हेर्नुहोस्, यो दुईटैको फर्मुला हामीसँग छ, तर यो 4 थीटा प्लस थीटा गऱ्यौँ भने cos 4 theta र थीटाको फर्मुला हामीसँग एभाइलेबल हुँदैन है। थीटाको एभाइलेबल भयो भने 4 थीटाको छैन, हामी कम्प्लेक्सिटीमा फसिहाल्छौँ। सो त्यही भएर हामीले यसलाई लिएर सल्भ गरेन, यसलाई 3 थीटा प्लस 2 थीटामा ब्रेक गऱ्यौँ है त। अब यहाँ यो भनेको 3 थीटालाई ए मान्ने हो भने 2 थीटालाई बी मान्ने हो भने हामी यसलाई cos a plus b को फर्ममा त्यसको फर्मुला लगाएर हामी के गर्न सक्छौँ, यसलाई सल्भ गर्न सक्छौँ। सो यहाँ हेर्नुहोस् त, हामीसँग cos a plus b को फर्मुला छ। यसलाई a मान्ने हो भने यसलाई b मान्ने हो भने cos a plus b को फर्मुला हेर्नुहोस् त, यहाँनिर के छ, cos a dot cos b minus sin a dot sin b है त। अब यो फर्मुला लगाएर यहाँ सल्भ गरौँ। सो यो भनेको cos 3 theta dot a भनेको 3 थीटा है, cos b भनेको cos 2 theta minus sin a, sin a भनेको sin 3 theta dot sin b, sin b भनेको के हो, sin 2 theta है त, sin 2 theta। अब यहाँ हेर्नुहोस्, अब हेर्नुहोस् cos 3 थीटाको फर्मुला के हो, यहाँ हेरेर है। cos 3a भनेको यहाँ a को साटो थीटा छ, सो त्यति मात्रै फरक हो। 4 cos cube a minus 3 cos a, so यति मात्रै फरक छ है। सो यसलाई गरौँ, cos 3 theta भनेको so 4 cos cube theta minus 3 cos theta। अब यो cos 2 theta भनेको के हो त भन्नुहोस्, cos 2 theta भनेको 2 cos square theta minus 1 यसको फर्मुला है त। अब यहाँ माइनस दिएँ मैले, यो sin 3 थीटाको फर्मुला माथि हेरेर भन्नुहोस् त के हो, 3 sin theta minus 4 sin cube theta है त। यो ब्राकेटमा लेख्नुपर्छ हामीलाई। अब डट, अब यो sin 2 थीटाको formula 2 sin theta dot cos theta, यो त सबलाई थाहा छ है त। यो sin 2 थीटाको भेरी बेसिक फर्मुला सबैलाई यादै हुन्छ। ल यहाँ हेर्नुहोस्, अब यहाँ हेर्नुहोस्, अब यसलाई मल्टिप्लाई गरौँ। सो मल्टिप्लाई गर्न आउँछ होला। So 4 into 2 cos square theta गर्दाखेरि के हुन्छ, यो भनेको 8 है, 4 2 जा 8 cos 5 theta है। अब त्यसरी नै अब 4 ले फेरि यसलाई 1 लाई मल्टिप्लाई गर्दाखेरि के हुन्छ भन्नुहोस् तपाईँहरू, के हुन्छ त, 8 cos 5 theta। अब यो 4 ले यसलाई मल्टिप्लाई गर्दाखेरि माइनस 4 cos cube theta। अब माइनस 3 ले यसलाई मल्टिप्लाई गर्दाखेरि के हुन्छ, 3 2 जा 6 है, माइनस 6, यसलाई मजाले लेखेँ मैले, 6 cos cube theta है त। अब फेरि यो यसले यसलाई मल्टिप्लाई गर्यो भने 3 cos थीटाले माइनस 1 लाई मल्टिप्लाई गर्यो भने यो भनेको plus minus minus plus 3 cos theta हुन्छ है त। अब यहाँ हेर्नुहोस्, यो यसलाई मल्टिप्लाई गरौँ है, यो माइनस त माइनसै लेखौँ होइन, यो 3 sin थीटाले यसलाई मल्टिप्लाई गर्यो भने के हुन्छ भन्नुहोस् त तपाईँहरू आफै। यसलाई मल्टिप्लाई गर्दाखेरि 3 2 जा 6 sin square theta dot cos theta है त। 3 2 जा 6, अनि त्यस पछाडि साइन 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 यसको साइनले साइनलाई मल्टिप्लाई गरेर साइन स्क्वायर थीटा अनि अर्को cos theta यहाँ लेखेँ मैले है त। अब त्यसरी नै अब यो माइनस इन्टु माइनस प्लस भइहाल्छ, के भइहाल्छ प्लस।
अब यो 4ले यसलाई मल्टिप्लाई गऱ्यो भने 4 2 जा 8, हेर्नुहोस् है ध्यान दिएर के भयो, 8 साइनको पावर कति छ, 4 छ, के छ 4, साइनको पावर 4 अनि थिटा, त्यसपछि डट यहाँनिर यो 4 4ले यसलाई मल्टिप्लाई गर्दा 4 2 जा 8 साइनको पावर 4 थिटा अनि त्यसपछि यहाँनिर कस थिटा है त। यो यसले यसलाई मल्टिप्लाई गर्दाखेरि 4 2 जा 8 भयो, साइनको पावर 4 अनि कस थिटा है त। बुझ्नुभयो होला यहाँसम्म। ओके, अब हेर्नुहोस् यसलाई अझै फर्दर सल्भ गरौँ हामी। इक्वल टु लेखेँ मैले है त। अब यो भनेको 8 cos 5 theta, यो 6 र 4 भनेको यो दुईटा हेर्नुहोस् त कति हुन्छ, माइनस 10 cos cube theta. अब अरू कहीँ कहीँ छ हाम्रो, कहीँ पनि छैन। यो प्लस 3 cos थिटालाई लेखिहालेँ मैले, यो माइनस यो 6 छ। सबैलाई मलाई यहाँ एन्सरमा के चाहिएको छ, प्रुभ गर्दाखेरि के चाहिएको छ, सबै मलाई कसमा चाहिएको छ, केमा चाहिएको छ, कसमा चाहिएको छ। सो यो साइनलाई पनि म के गर्छु, कसमा ब्रेक गर्छु। यो कसमा ब्रेक गर्दाखेरि यो साइन भनेको 1 माइनस कस स्क्वायर थिटा हो, डट कस थिटा लेखेँ मैले बाहिर है, प्लस यो 8 जुन छ, यो साइनको पावर 4 जुन छ यसलाई म साइन स्क्वायर थिटाको स्क्वायर लेख्न सक्छु, किनभने 2 2 जा पावर 4 हुन्छ, के हुन्छ, पावर 4 हुन्छ। सो यसलाई मैले यसो लेखेँ, स्क्वायरको स्क्वायर दिएँ है त। अब डट कस थिटा बाहिर छ है। ओके, सो यसलाई हल्का मैले सार्ने कोसिस गरेँ सानो बनाएर, हटिरहेको छैन तर पनि हल्का सानो बनायो भने देखियो होला। अब हल्का माथि लगेँ मैले। अब हेर्नुहोस् यसलाई अझै फर्दर गर्दाखेरि 8 cos 5 theta minus 10 cos cube theta plus 3 cos theta। अब यो यसलाई मल्टिप्लाई गर्दाखेरि यो 6 cos theta, यो 6 cos theta हो नि त, यो पुरैलाई 6 cos theta ल्याउँ। 6 cos theta into 1 गर्दाखेरि के हुन्छ, 6 cos theta into 1 गर्दाखेरि माइनस 6 cos theta हुन्छ। त्यस पछाडि अब 6 cos theta into यति गर्दाखेरि minus 6 cos theta into minus cos square theta गर्दाखेरि माइनस माइनस प्लस अनि cos cube theta हुन्छ है त, प्लस 6 cos cube theta. अनि त्यस पछाडि हामी यता जाउँ यहाँनिर प्लस यो जुन छ हाम्रो यहाँ हेर्नुहोस् है त, यो भनेको हाम्रो 8, यो साइन स्क्वायर थिटा जुन छ यसलाई म के लेख्न सक्छु, 1 minus cos square theta है त। यो साइन स्क्वायर थिटा, यो भित्रको साइन स्क्वायर थिटा भनेको 1 माइनस cos square theta हो है त। बाहिरको जुन यो स्क्वायर छ, यो बाहिरको जुन स्क्वायर छ, यो बाहिरको स्क्वायर यो त यहाँ त लेख्नु पर्यो नि त हामीले है स्क्वायर, अनि यहाँनिर डट कस थिटा यहाँनिर लेख्नै पर्यो, यो वाला कस थिटा यहाँ गएर लेख्नै पर्यो। सो लेखिदिएँ मैले त्यसलाई। ओके, ल अब हेर्नुहोस् हटिरहेको छैन, हल्का यसलाई अझै मिनिमाइज गर्दै जाँदैछु म। ओके है त। अब यहाँ हेर्नुहोस् हाम्रो, अब यसलाई फेरि अझै मल्टिप्लाई गरौँ, 8 cos 5 theta minus 10, यो यतिकै सिम्प्लिफाई गर्दै जाउँ त हामी, यो भनेको माइनस 10 प्लस 6 कति हुन्छ भन्नुहोस्, minus 10 plus 6 minus 4 cos cube theta है त। अब यहाँनिर हेर्नुहोस् अर्को अरू यहाँ छ, यो भनेको प्लस 3 माइनस 6, यो भनेको कति भयो, माइनस 3 कस थिटा है त। अब अर्को अरू छ यहाँनिर के छैन। सो अब यति भइसकेपछि ना यहाँ हेर्नुहोस्, अब यहाँ यतातिर जाउँ हामी। अब यसलाई होल स्क्वायरको फर्मुलामा स्प्लिट गर्नु पर्यो हामीले, के गर्नु पर्यो होल, किनभने यो ए माइनस बीको यो पुरै माथि स्क्वायर छ नि त, होल स्क्वायर छ नि त त्यहाँनिर। सो यसलाई त हामीले होल स्क्वायरको फर्ममा स्प्लिट गर्नै पर्यो। यो कस थिटालाई चाहिँ 8 कस थिटालाई चाहिँ म के गर्दैछु, अगाडि लेखिहाल्दैछु, त्यही भएर 8 कस थिटालाई मैले अगाडि लेखेँ।
है त। अब यहाँनिर ब्राकेट दिएँ, यो भनेको 1, 1को स्क्वायर 1 माइनस 2ab हुन्छ नि त, 2 इन्टु 1 भनेको 1 भइहाल्यो, 2 1 जा 2, अनि कस स्क्वायर थिटा भनेको कस स्क्वायर थिटा। अब यो स्क्वायरको स्क्वायर भनेको a square plus 2ab plus b square भनेको यो कसको पावर 4 थिटा है। यो कस थिटा कहाँ गयो भन्दाखेरि कस थिटालाई मैले अगाडि लेखेको छु है त, बुझ्नुभयो नि। सो कन्फ्युज हुने होइन। ल यहाँसम्म आइसकेपछि आत्तिने कामै गर्नु हुँदैन, यो लामो हिसाब लामै हुन्छ है त। अब ल 8 कसको power 5 theta minus 4 cos cube theta minus 3 cos theta। अब यहाँ मल्टिप्लाई गर्दै जानुहोस्, 8 cos theta into 1 8 cos theta minus 8 2 जा कति हुन्छ, 8 2 जा 16, 16 cos square sorry cube हुन्छ, यहाँ स्क्वायर छ अनि यो एउटा तिनवटा भयो, के भयो तिनवटा। सो यहाँनिर हुन्छ के क्युब हुन्छ, के cube theta. Okay 16 cube theta अनि प्लस के हुन्छ गाइज भन्नुहोस् त, 8 कसको पावर 8 कसको पावर 5 कसको पावर 5 थिटा। ल गाइज यतिसम्म भइसकेपछि अब तपाईँहरू आफै भन्नुहोस् है त, यो यहाँ मिस्टेकली छ, यसलाई म मेटाइदिउँ, टिङ लिएर इरेजरले मेटाएँ, डट पेन लिएँ। ल अब हेर्नुहोस्, यो 8 को पावर कसको 5 थिटा अनि यो प्लस 8, 8 प्लस 8, 8 cos 5 theta plus 8 cos 5 theta कति हुन्छ भन्नुहोस्। यो भनेको 16 को cos 5 theta भयो है। अब minus 4 cos cube theta minus 16 cos cube theta यो भनेको कति भयो भन्नुहोस्, माइनस 20 cos cube theta भयो है त। अब minus 3 cos theta plus 8 cos theta, त अलग अलग साइन छ, माइनस प्लस अलग अलग साइन, सो ठुलो साइन छ प्लसवालाको चाहिँ साइन हुन्छ प्लस, अनि अलग अलग साइन छ भने घट्छ। सो 8 माइनस 3 भनेको 5 cos theta। ल यो भयो हाम्रो आरएचएस प्रुफ। के भयो आरएचएस हामीले प्रुभ गरिसक्यौँ है त। सो गाइज हामीले यति लामो हिसाब गरेर यो आरएचएस प्रुभ गऱ्यौँ। तपाईँहरूलाई भिडियोहरू कस्तो लागिरहेछ, मेरो च्यानलमा सबै ट्रिग्नोमेट्रीको भिडियो, अप्सनल म्याथको सबै भिडियो ड्याङडुङ ड्याङडुङ हालिदिन्छु म, तपाईँहरू हेर्नु होला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नु होला, साथीहरूलाई पनि भिडियोहरू सेयर गर्नु होला है त। र यति भन्दै म यो भिडियोलाई यहीँ टुङ्ग्याउँछु। अब फेरि अर्को भिडियोमा हामी भेट्नुपर्छ। ल guys, bye bye, tata, all the best.